सर्लाही भारतसँगको 64 किलोमिटर लामो खुला सीमासँग जोडिएको छ। त्यसमा पनि क्षेत्र नम्बर 4 का बलरा र गोरैता नगरपालिका तथा विष्णुपुर र रामनगर गाउँपालिका भारतीय भूभागसँग जोडिएको छ। यद्यपि भारतसँग सीमा जोडिएकाले मात्रै क्षेत्र नम्बर 4 का सबै मतदान स्थल अति संवेदनशील सूचीमा राखिएको होइन कि मतदानको दिन कि मतगणनाका बेला सर्लाही 4मा कुनै न कुनै तनाव उत्पन्न हुने गरेकै छ। 2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन क्षेत्र नम्बर 6 रहेको यहाँ मतदान केन्द्र नै कब्जा गर्ने प्रयास भएको थियो। गढैया मतदान केन्द्र बाहिर त बम विस्फोट नै हुँदा हाल राजपाका उम्मेद्वार अमरेश कुमार सिंहका दाजु शम्भु सिंहको मृत्यु भएको थियो। 2074 र 2079को निर्वाचनमा पनि यहाँ मतगणना क्रममा झडप भए, मानिसहरू घाइते भए। स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर नै गर्नु परेको थियो। गुण्डागर्दी र बलमिच्याइको तनावपूर्ण विगतकै कारण यसपटक पनि यहाँका उम्मेद्वार र मतदाताहरूमा भय देखिन्छ।
यो क्षेत्रको मतदाताको लागि सबभन्दा पहिला यहाँ गुन्डा राज, जङ्गल राजको अवस्था छ। त्यो गुन्डा राज र जङ्गल राजको समाप्ति गरेर यो निर्वाचनको माध्यमबाट, ब्यालेट पेपरको माध्यमबाट र जनतासँग बहुत राम्रो अवसर छ कि एउटै ब्यालेट पेपरबाट तीन तीनजना गुन्डा र गुन्डा राजका मतियारहरूको सफाया हुँदैछ।
तर हुनुपर्ने काम, गर्नुपर्ने काम यहाँ क्षेत्रमा कुनै नेता गर्दैन। यहाँ मात्र के गरिदिन्छ, एकातिर यहाँ जातीय द्वन्द्व फैलाइदिन्छ, एकातिर भनिदिन्छ यादवहरू चाहिँ तपाईँहरूलाई कुट्छ, फलानु चिलानु गर्छ, यो गर्छ त्यो गर्छ, हामीलाई मत दिनुहोस्। एउटा पक्षको नेता गरिबहरूलाई चाहिँ के भन्छ, यहाँ ठुलो जातिहरूको चेङ्गुलमा फस्नु भएको छ, चाहिँ हामीलाई मत दिनुहोस्। यो आधारमा मत लिने विकास जनताको संरक्षण हुँदैन। जनताको समस्या वास्तविक यहाँ कुनै गरिब, कुनै उत्पीडनमा परेको व्यक्तिको अहिलेसम्म समस्याको समाधान गर्नको लागि मान्य जस्तो व्यक्तिलाई पहल गरिदिनु पर्यो। यहाँबाट मेन कुरा के छ, शान्ति सुरक्षा हुनु पर्यो। विकासभन्दा शान्ति सुरक्षाको आवश्यकता छ यो 4 नम्बर क्षेत्रमा।
उम्मेद्वार र तिनका समर्थकहरू बीचको झडप, बुथ कब्जाको प्रयास लगायतका गतिविधि हुने गरेकोले सर्लाही 4 का सबै मतदान स्थल अति संवेदनशील मानिन्छ। जिल्लाभर 334वटा हतियार दर्ता भएकोमा 64वटा मात्रै आफूलाई बुझाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीको तथ्याङ्क छ। यहाँ घरेलु तथा अवैध हात हतियारको समेत डर छ। आफ्नो सुरक्षा रणनीति सार्वजनिक गर्न नमिल्ने बताउने सर्लाही प्रहरी चुनावका बेला सक्रिय हुन सक्ने नेपाल भारत दुवैतिरका आपराधिक पृष्ठभूमिका व्यक्ति समूहप्रति सचेत रहेको देखिन्छ।
अब यो विशेष गरी सर्लाही जिल्लामा 4वटा निर्वाचन क्षेत्र रहेका छन्। तपाईँले भन्नुभयो जसरी यो निर्वाचन क्षेत्र नम्बर 4 चाहिँ सबैको चासोको विषय हो। यो सबैको चासोको विषय भएर नै हामीलाई पनि केन्द्रबाट पनि सोही हिसाबले कसरी सहज गर्न सकिन्छ, कसरी भयरहित ढङ्गबाट सम्पन्न गर्न सकिन्छ भनेर एकदम चासोको विषय रहेको हुनाले उहाँले पनि धेरै हामीलाई सहजतापूर्वक सहयोग हामीले प्राप्त गरिरहेका छौँ। सो सम्बन्धमा चाहिँ हामीले कसरी सुरक्षा दिन्छौँ भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एकीकृत सुरक्षा योजना भनेर आएको छ। यो चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हामीले संयुक्त सुरक्षा निकायहरूले सुरक्षा दिन्छौँ। सो हिसाबले चाहिँ हामीले सुरक्षा दिन्छौँ। तर के छ भने हामीले यतिजना सङ्ख्यामा खटाउनु मिल्छ, यतिजना सङ्ख्यामा खटाउँछौँ भन्ने कुरा चाहिँ हाम्रो गोप्य हुने भएको हुनाले त्यो चाहिँ हामीले भन्न मिल्दैन।
सर्लाही 4 अति संवेदनशील मानिएको यहाँका हेभीवेट उम्मेद्वारका कारण पनि हो। नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको सभापति गगन थापा 2079मा दल त्यागेर स्वतन्त्र उठी विजयी भएका अमरेश कुमार सिंह र 2064को निर्वाचनमा पराजित भएका तत्कालीन मधेसी जनअधिकार फोरमका शिवपूजन यादव तिनैजनाको टकराव यसपटक पनि देखिन्छ। फरक यति हो, यादव यसपटक आफै उम्मेद्वार छैनन्। उनले छोरा अवनीश कुमारलाई नेकपा एमालेबाट प्रतिस्पर्धा गराउँदैछन्। तर बिस्तारै विकासको मूलमार्गतिर हिँडिरहेको यो क्षेत्रमा यसपटक चाहिँ सुरक्षा निकायको उल्लेख्य उपस्थिति देखियो। सुरक्षा निकायले पनि गस्ती, निगरानी र आकस्मिक सुरक्षा टोली तयारी अवस्थामा राखिएको बताएको छ भने नेपाली सेनाको टोली पनि नियमित पेट्रोलिङमा छ। कान्तिपुर समाचारका लागि सहकर्मी प्रकाश शर्मा र सर्लाही सहकर्मी ओम प्रकाश ठाकुरका सँगै राजेश्वर पाण्डे, सर्लाही 4।